त्यतिखेर हाम्रो बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सांसद गणेश पराजुली हुनुहुन्छ। गणेश पराजुलीजी,
नमस्कार ऋषिजी, नमस्कार,
नेपाली जनतालाई सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद यहाँलाई।
अब हाम्रो देशको राजनीति कता जाला? जेठ 15 गतेबाट राजावादीहरूले आन्दोलन गर्ने, राज संस्था पुनर्स्थापनाको लागि भनेर भनेका छन्। तपाईँको पार्टीले चाहिँ साथ नदिने भनेर पत्र पठाए कि पठाएन?
होइन, यो कस्तो प्रश्न हो र? मेरो पार्टीले साथ दिने कि नदिने भनेर पत्र पठाउनु पर्ने त्यस्तो केही छ र बाध्यताकारी?
तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई पत्र पठाए नि राष्ट्रिय प्रजातन्त्र पार्टीले
ए, त्यो त यसो हो नि त ऋषिजी, लोकतन्त्रमा आफ्नो आवाज उठाउन पाउनु नै लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष हो। राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालय मात्र होइन, सबै राजनीतिक दलका पार्टी कार्यालयहरू तमाम नेपाली जनताका लागि आफ्नो आवाज राख्नको लागि, सुनाउनको लागि सधैँ खुल्ला हुन्छन्। अब यहाँ कुनै एउटा पक्षले आएर राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा चिठी दर्ता गराउन पाउने पनि उसको पनि अधिकार हो, आशा हो र त्यो हाम्रो लागि एक किसिमको खुसीको कुरा पनि हो। सिर्फ राजावादी मात्र होइन, जुनसुकै विषयमा समाजमा विषयहरू उठान गर्ने पङ्क्तिहरूले, जनताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आएर पत्र दर्ता गराउन सक्नुहुन्छ। यो विषयमा के गर्ने, कसरी सहयोग गर्ने, गर्ने कि नगर्ने, कुन आधारमा उहाँहरूसँग सहकार्य गर्ने भन्ने कुरा त आफ्नो राजनीतिक धरातलबाट, पार्टीको सिद्धान्त, विचार र पद्धतिबाट हुन्छ नि, होइन र?
होइन, तर पनि देशको अहिलेको अवस्थाको बारेमा मैले कुरा गरेको, किन भन्दाखेरि राजावादीहरू आन्दोलनमा छन्, तपाईँको पार्टीलाई उनीहरूले पत्र पठाए, तपाईँको पार्टीले जवाब दिइसक्यो।
पाइयो त आन्दोलन गर्नलाई, आफ्नो अभिव्यक्ति दिनलाई लोकतन्त्रमा सबैजनाले पाइयो। उहाँहरूले आफ्नो अभिव्यक्ति दिइराख्नु भएको छ लोकतन्त्रको परिधिभित्र रहेर, त्यसमा समस्या भएन र राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा उहाँहरूले पत्र पठाएर सहयोग माग्नु भएको हुनसक्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीको धरातल, राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त, विचार अनि त्यसपछि संविधानबाट प्रदत्त भएको राजनीतिक दलको विधान, यी सबै कुराले हामीलाई त्यो बाटोमा हिँड्न दिँदैन। जब राष्ट्रिय स्वतन्त्र पार्टीको सुशासनप्रतिको प्रतिबद्धता र सुशासन प्राप्त गर्नको लागि तय गर्ने लक्ष्य नै फरक किसिमको र यो संविधान प्रदत्त अधिकार उपयोग गरेर जनताबाट मत प्राप्त गरेर, म्यान्डेट प्राप्त गरेर सुशासनका अवयव र विकासका गतिलाई अगाडि बढाउने म्यान्डेट हुँदै गर्दा अनि कुनै एउटा पक्षले मागेको सहयोगमा जहाँ माग्यो त्यहाँ जाँदै उभिँदै गर्नु त सक्दैन नि एउटा राजनीतिक दलले, होइन र?
होइन, राजनीतिक दलको दायित्व र जिम्मेवारी हुन्छ जनतातिर, राष्ट्रतिर, देश र जनताको पक्षमा काम गर्ने हो राजनीतिक दलले, होइन?
एकदमै सही कुरा, एकदमै सही कुरा।
तर तपाईँको पार्टीका कार्यवाहक अध्यक्ष डिपी अर्यालले भन्नुभएको छ आफ्नो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी राज संस्थाको पक्षमा छैन भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ।
ऋषिजी पनि त कुन दुनियाँमा हुनुहुन्छ हेर्नुहोस् त। राष्ट्रिय स्वतन्त्र पार्टी 2079 साल असार 7 गते स्थापना हुँदै गर्दा सार्वजनिक गरेको विधान मस्यौदा, त्यसपछिको राष्ट्रिय भेलाबाट प्रस्तुत गरेको प्रस्तावना, राष्ट्रिय स्वतन्त्र पार्टीको दस्तावेज यहाँलाई प्रशस्तसँग थाहा छ। पूर्ण लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीबाट समन्यायिक र समतामूलक समाज निर्माण गर्ने पक्ष बोकेको राष्ट्रिय स्वतन्त्र पार्टीले अनि फरक लक्ष्य साथीहरू कता हिँड्नुभयो, अरू पार्टीका केही साथीहरूले कुन बाटो तय गर्नुभयो अथवा उहाँहरूको माग के भयो भने त्यसको पछि पछि राष्ट्रिय स्वतन्त्र पार्टी लाग्ने हो र भन्नुहोस् त?
राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नै नीति छ, आफ्नै विचार छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब देशमा अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, तर यो व्यवस्थामाथि प्रहार हुन थालेको छ, अवस्था परिवर्तन गर्ने आवश्यकता छ।
होइन, यो व्यवस्थामाथि प्रहार होइन, यो व्यवस्था त्यति कमजोर छैन, साधारण प्रहारले यो टोक्री जाने होइन। हेर्नुहोस्, कैयौँ रगत बगेर, कैयौँ नेपाली जनताको रगत बगेर प्राप्त भएको यो परिवर्तन, यो व्यवस्थामा तमाम नेपाली जनताको अपनत्व छ। त्यसकारण यो व्यवस्थामाथिको प्रहार गर्ने भन्दा पनि उहाँहरूले आफ्नो अभिव्यक्ति स्वतन्त्रताको उपयोग गर्दै उहाँहरूले आफ्नो अभिव्यक्ति दिइरहनु भएको छ। यसलाई हामीले अन्यथा लिनु हुँदैन।
त्यसमा अहिलेको अवस्थामा छ नि जनताका कामहरू कति भएका छन्, होइन, जनता कति खुसी छन्, अब जनताको समस्या समाधान गर्न के के गर्नुपर्छ त?
होइन, सुशासनको पाटोबाट, विकासको पाटोबाट, जनताले प्राप्त गर्नुपर्ने न्यूनतम आधारभूत आवश्यकताको पाटोबाट जनता साँच्चै निराश हुनुपर्ने अवस्था छ। यतिखेर देशमा दुई ठुला राजनीतिक दल जसले लोकतन्त्रको लागि लडे, परिवर्तनको लागि लडे, बलिदानी दिए, तिनै दलहरूले अहिले सरकार सञ्चालन गरिरहेका छन्। तर दुःखद कुरो, सुशासनको पाटोमा काम गर्नुको सट्टामा आफू र आफ्नालाई राज्यका निकायहरूमा व्यवस्थित गर्ने, सबै निकायलाई दलीयकरण गर्ने, भ्रष्टाचारसँग जोडिएका, अपराधसँग जोडिएका सबैलाई बचाउने, किनकि ऊ आफ्ना पार्टीका पक्षका भएका कारणले बचाउने र निमुखा जनतालाई न्यूनतम आवश्यकता पनि पुरा नगर्ने र यो दुःखद अवस्था सिर्जना गरेका कारण जनता साँच्चै निराश छन्, जनता साँच्चै आक्रोशित छन्। यसैलाई यसैलाई परिवर्तन गर्नको लागि, चेन्ज गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सुशासनको नारा लिएर स्थापित भएको हो। त्यसकारण यो व्यवस्थाभित्र यी सबै कुरा सुधार गर्न सकिन्छ भनेर स्थापना भएको एउटा दलले कोही अर्को एउटा पार्टी, कोही अर्को एउटा समूहले के भन्यो भनेर त्यसको पछि पछि जाँदैन नि त ऋषिजी।
होइन, देशमा विकास आजको आवश्यकता हो, मैले भनेको छु। अर्थतन्त्र चलायमान बनाउनुपर्छ, भ्रष्टाचारलाई कारबाही गर्नुपर्छ।
एकदमै एकदमै।
बारम्बार मेरो यो प्रश्न हो, हाम्रो देशमा भ्रष्टाचारलाई कारबाही भयो भने देशमा विकास सम्भव छ, असम्भव छैन। नेपाल भनेको विकासको लागि अब बिस्तारै लम्कन लागेको देश हो। हामीले राम्रो काम गऱ्यौँ भने, नेताहरू मिल्यो भने देश बनाउन लाग्नु पऱ्यो क्या।
त्यही त, त्यही त।
देश अब देश हो सबभन्दा ठुलो कुरा। मेरो प्रश्न कहाँनिर भन्दाखेरि
होइन होइन, नेताहरू मिले भने होइन ऋषिजी, नेताहरू मिले भने होइन ऋषिजी, कानुनलाई कार्यान्वयन गरे भने, नेताहरूले राजनीतिक दलले अधिकार प्राप्त गर्दै गर्दाखेरि कानुन कार्यान्वयन गराए भने, सुशासनको पाटोमा अगाडि बढे भने तब मात्र तपाईँ हामीले भनेको जस्तो विकास अगाडि बढ्न सक्छ।
नेताहरू इमान्दार भयो भने, सुन्नुहोस् न, नेताहरूले इमान्दार भएर काम गर्यो भने
यी मिल्दै गर्दाखेरि भएको अहिलेको परिणाम भनेको चाहिँ यिनीहरूले अपराधीहरूलाई बचाए, भ्रष्टाचारीहरूलाई बचाए, किनकि यिनीहरू पनि मुछिएका छन्, यिनीहरू पनि जोडिएका छन् र आफूलाई नै कारवाही गर्ने गरी कसरी यिनीहरू कारवाही गर्न सक्छन् ल भन्नुहोस् त।
होइन, जनताले साथ दिन्छन्। हेर्नु, भ्रष्टाचारलाई कारबाही गर्नको लागि जसले नेतृत्व गरे पनि हाम्रो देशमा, किनभने भ्रष्टाचारलाई कारबाही गर्दाखेरि खुट्टा कमाउनु भएन अख्तियारले। मैले भनेको छु अख्तियार प्रमुखलाई बारम्बार, अब अख्तियार चुप लागेर बस्न मिल्दैन सुरुदेखि।
तपाईँ त्यस्तो निकायको कुरा गरिराख्नु भएको छ जुन निकायले सुशासनको पाटोमा साँच्चै सशक्त भएर काम गर्नुपर्ने हो, तर भक्ति केन्द्र अन्त कहीँ छ, निर्देशन कहीँबाट प्राप्त हुन्छ र कसरी काम गर्ने भन्ने कुरा कसैले निर्देशित गर्छ भने त्यस्तो संस्था, त्यस्तो जिम्मेवारी बोकेको संस्था समेतलाई दलीयकरण गर्छन् र अस्थिरीकरण गरिरहेका छन् भने जनताले कसरी आशा लिने?
होइन, जनताहरू आक्रोशित छन्, जनताहरूका छ नि समस्या समाधान हुनुपर्छ।
तर पनि सुशासनका निकाय सबै निकायले, तर पनि सुशासन प्रवाह गर्ने सबै निकायले निष्कलङ्क भएर जनताको पक्षमा, देशको पक्षमा कानुन अवलम्बन गरेर काम गर्नुपर्ने हो। त्यो अवस्था नभएको कारण, ती सबै निकायहरूलाई दलीयकरण गरिएको कारण, सबै निकायहरूलाई दलीयकरण सँगसँगै तिनीहरूलाई नै अस्थिरीकरण गरेको कारण यहाँ काम गर्न चाहनेहरू बाँच्न नसक्ने अवस्था बनाएका छन् र काम गर्नेहरूलाई काम गर्न नदिएको अवस्था पक्का हो। र भ्रष्टाचार र त्यो अपराध गरेकाहरूलाई बच्न र बचाउनको लागि सधैँ लागि परेको कुरा आजको तितो यथार्थ हो। हेर्नुहोस् त, दुईटा अन्तर्राष्ट्रिय एयरपोर्टको भ्रष्टाचार सतहमा आइसकेको छ। राज्यले त्यसको सत्य तथ्य छानबिन गर्नको लागि स्वयं सरकारले त्यसको लागि निर्णय गर्नुपर्ने होइन, स्वयं आदेश दिनुपर्ने होइन, स्वयं छानबिन गर्ने संस्थालाई, अपराध छानबिन गर्ने संस्थालाई जिम्मेवारी दिएर त्यहाँ जोडिएका अपराधीहरूलाई कारवाहीको लागि अगाडि बढ भनेर भन्नुपर्ने होइन। खोइ त्यो हिम्मत देखाएको?
होइन, मैले त बारम्बार भनेको छु, पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टमा मैले गएर धेरैपल्ट रिपोर्टिङ गरेँ, भैरवा अन्तर्राष्ट्रिय एयरपोर्टमा धेरैपल्ट गएर रिपोर्टिङ गरेँ, देखाएँ त्यहाँ भएको भ्रष्टाचारको काण्डको बारेमा, होइन, दबाब दिएको छु नि त, तपाईँले हेर्नुभएको होला नि त
हो हो। बाई ऋषिजी, म यतिखेर चाहिँ यो सामाखुसीबाट विष्णुमतीतिर बग्ने खोला, जुन पहिला खोला खोलिएको थियो महानगरपालिकाबाट, त्यसको दुईतिर ढल राखेर यसलाई व्यवस्थित गरेको पाटोमा म मनेवार गर्दै हेर्दैछु।
बारम्बार।
म सुशासन कसरी प्रवाह गर्न सकिन्छ, विकासलाई कसरी गति दिन सकिन्छ र शासक पक्षले, शासन सत्ता सञ्चालन गर्ने पक्षले थोरैपट्टि हिम्मत गर्यो भने कसरी परिवर्तन हुन सक्छ भन्ने पाटोबाट हेर्नको लागि म यहाँ आएको छु। म यसलाई पनि जोडेर तपाईँलाई भन्दै गर्दा हेर्नुहोस्, जनता यति धेरै आक्रान्त छन्, यति धेरै दुःख पाइरहेका छन् र जनतालाई यो अवस्थामा पुर्याउँदै गर्दाखेरि थोरै भए पनि अब हामीले काम गर्ने मोडालिटीमा चेन्ज ल्याउनुपर्छ, हामीले जनपक्षीय काम गर्नुपर्छ, विकासलाई गति दिनुपर्छ र यो अपराधजन्य कार्यलाई रोक्नुपर्छ, भ्रष्टाचारलाई रोक्नुपर्छ भन्ने कुरामा कहीँ कतै पनि सोचिदिएनन् सरकारमा रहेकाहरू, सरकार पक्षमा रहेकाहरू, ठुला दल भन्नेकाहरूले। अनि त्यसकारण जनतामा आक्रोश फैलिएको पक्का हो, तर त्यसको निराकरणको लागि फेरि हामी पश्चगामी बाटो प्रयोग गर्दैनौँ। अहिले भएको भन्दा अग्रगामी बाटो प्रयोग गर्नु चाहिँ आजको आवश्यकता हो। त्यसकारण अघि तपाईँले सोधेका प्रश्नलाई म त्यहीँ भिट मारेर अगाडि बढ्न चाहन्छु। योभन्दा अरू केही छन् भने यहाँको जिज्ञासा राख्नुहोला।
होइन, धेरै कुरा छन्। सुन्नुहोस्, अब तपाईँको पार्टीले छ नि कसरी अगाडि बढ्छ अहिलेको अवस्थामा, आगामी बजेट कस्तो हुनुपर्छ, देशको अहिलेको अर्थतन्त्र सुधार गर्नको लागि साँच्चीकै अहिलेको सरकारले के गर्दा ठिक हुन्छ?
यतिखेर दुई ठुला दलको धेरै ठुलो रसाकसीपछि यो रसाकसीलाई कसरी लिनुभएको छ यहाँले, कसरी भयो, कसरी तय भयो, कसरी टुङ्गियो भन्ने पाटोको सबै कुरा घाम जत्तिकै छर्लङ्ग भएर देखिएको छ। एउटा निकायको प्रमुख नियुक्ति गर्नको लागि देखाएको यो दलभित्र देखाएको, सरकारले देखाएको पारा, यो सबै कुरा देख्दै गर्दाखेरि अब बन्ने बजेट पनि जनपक्षीय हुन्छ, विकासलाई गति दिने हुन्छ भनेर त हामी आशा गर्न सक्दैनौँ।
यद्यपि हामीसँग उपलब्ध भएको रिसोर्स साधन स्रोतलाई अधिकतम उपयोग गरी यथार्थ बजेट ल्याइनुपर्छ र खर्चलाई व्यवस्थापन गर्न सक्ने र खर्च सँगसँगै विकासलाई गति दिन सक्ने गरी बजेट ल्याइनुपर्छ। अब यो पाटोमा हामी आशा मात्र गर्न सक्छौँ, कामना मात्र गर्न सक्छौँ, तर काम गर्ने त उनीहरू नै हुन्। फेरि कसरी आउँछ, कुन पक्षबाट आउँछ र कसलाई तोस्ने गरी आउँछ, आर्थिक नीतिहरू कस्ता बनाइन्छन् भन्ने पाटो हेर्न बाँकी छ। किनकि अहिले गभर्नर नियुक्ति प्रक्रियामा जुन प्रपञ्च रचियो, जुन नाटक रचियो, जुन प्रक्रिया रचियो, यो हेर्दै गर्दाखेरि सरकार आफूले मात्र निर्णय गर्न सक्ने अवस्थामा छ जस्तो लाग्दैन। र त्यसो त्यो बजेट जो देश र जनताको पक्षमा सरकारले निर्धक्क भएर लिएर आउनुपर्ने बेलामा त्यो गर्न सक्ने क्षमता छ जस्तो गरी देखिएको छैन। तर हामी पर्ख्यौँ र हेरौँ यसलाई।
होइन, नेपाल राष्ट्र ब्याङ्कले अब गभर्नर पाइसकेको छ होइन, अब मौद्रिक नीति कस्तो आउँछ, अर्थतन्त्रलाई चलायमान बनाउनुपर्छ, आर्थिक स्थिति सुधार्नुपर्छ भन्ने मेरो प्रश्न हो होइन, मेरो त अनुरोध हो, आग्रह हो।
त्यही त हेर्नु, डेढ दुई महिना अगाडि खाली भएको गभर्नर पदलाई नियुक्ति गर्नको लागि जुन प्रपञ्च रच्यो, म के भनिरहेको छैन भने आज नियुक्ति भएका मान्छे क्षमतावान छन् कि छैनन् भन्ने कुराको माथि मेरो प्रश्न होइन। तर गभर्नर नियुक्ति गर्ने प्रक्रियाको एउटा मापदण्ड हुँदाहुँदै मापदण्ड तय गर्न नसक्ने, अवलम्बन गर्न नसक्ने, त्यो प्रक्रियाबाट टुङ्ग्याउन नसक्ने, सरकारसँग त्यो ल्याकत हुँदैन र कहीँ अन्तैबाट रिमोट चल्छ भनेदेखि सरकारले ल्याउने मोनिटरी पोलिसी कस्तो हुनसक्छ र त्यसको आधारमा बन्ने बजेटले कस्तो कुरालाई सम्बोधन गर्न सक्छ भन्ने कुरालाई आकलन गर्न सक्छौँ। त्यसकारण त्यो परिस्थिति हेरेर बसिरहेका छौँ। सरकार कसरी प्रस्तुत हुन्छ, कसरी त्यो सबै कुरालाई सम्बोधन गर्छ, यी पाटो हेरेपछि मात्र हाम्रो प्रतिक्रिया बेसी हुनेछ यसमा।
अब हाम्रो देशमा एयरपोर्टमा भएको भ्रष्टाचारको कुरा गर्दाखेरि त हेर्नु डरलाग्दो छ। अब फर्जी कागजातमा भिजिट भिसा र मानव तस्करीमा कर्मचारीकै सेटिङ, सहसचिव एकजना अख्तियारको फन्दामा, यस्तो अवस्था छ देशमा।
यहाँ हेर्नुहोस् न, त्यही सहसचिव अख्तियारको फन्दामा पुग्दै गर्दा अख्तियारका पनि उनकै कार्यकर्ता त्यहाँभित्र, र त्यो सहसचिव जसले कसलाई भाग पुर्याउन सकेन र उसलाई त्यो पैसा उठाउनको लागि निर्देशन पनि हुनसक्छ भनेको यो राजनीतिक दलको छत्र छायामा भएको अपराधीकरण हो यो। यसलाई निरुत्साहित गर्नको लागि सरकारले क्षमता राख्न सकेन, सरकारले चाहेन, किनकि यिनीहरूसँगै जोडिएका अधिकांश भए र यिनीहरूकै दलसँग जोडिएका भएका कारण यिनले अपराध नियन्त्रण गर्नलाई यिनीहरूले चासो देखाउन चाहेनन्। आज खोजेको त यी सबै कुरालाई निरुत्साहित होस् भन्ने कुरा हो नि त। कम्तीमा श्रम बेच्न विदेश जाने एउटा नागरिकले एयरपोर्टबाट बाहिरिँदै गर्दाखेरि पनि साधारण कागजपत्र नमिल्दै गर्दाखेरि उसले त सहयोग पाउनुपर्ने हो नि राज्यको तर्फबाट। तर के गरिन्छ भने त्यसको लागि पनि घुस खुवाउनुपर्छ, उसले बाध्य भएर घुस खुवाउनुपर्छ। यस्तो अवस्थामा जनता कसरी आशावादी हुने भन्नुहोस् त?
मैले त बारम्बार भनेको थिएँ एयरपोर्टमा सेटिङ हुन्छ भनेर। तीर्थराज भट्टराई त पक्राउ पर्नुभयो होइन, अख्तियारको नियन्त्रणमा हुनुहुन्छ, तर उहाँले गरेको ज्यादती यति डरलाग्दो छ, यति भ्रष्टाचार गर्नुभएको रहेछ, तथ्यहरू बाहिर आएको छ, यति अनियमितता।
त्यो व्यक्ति सुन्नु न, मेरो अझै प्रश्न फेरि पनि सरकारलाई, तपाईँले इन्डिकेट गरेको, तपाईँले अङ्गित गरेको यो अपराधीकरणमा मेरो प्रश्न सरकारलाई, त्यो व्यक्ति स्वयं एक्लैले त्यो प्रयास गर्न सक्यो होला त? त्यहाँ राज्यका कैयौँ अरू निकाय छन्, सुरक्षा प्रदान गर्ने कैयौँ अरू निकाय छन्। राज्यको आफ्नो एउटा मात्र महत्त्वपूर्ण अन्तर्राष्ट्रिय एयरपोर्टमा नियमन गर्नको लागि खटाएको कर्मचारी एक्लैले त्यो अपराध कर्म गर्न सक्यो होला त? यसलाई संरक्षण गर्ने यिनीहरू नै छन् र यिनीहरूकै छत्र छायामा त्यो काम भएको र यिनीहरू नै भागीदार छन् त्यसमा। त्यसकारण कारबाही स्वयं आफूबाट यिनीहरूले गर्न सक्ने हिम्मत राख्छन्, त्यो चेन्ज ल्याउन सक्ने हिम्मत राख्छन् भन्ने मात्र परिवर्तन हुन्छ यिनीहरूबाट, न त सम्भव हुँदैन।
अब कुलिङ पिरियडको बारेमा चर्चा छ, सुन्नुहोस् न गणेशजी, अब कुलिङ पिरियडको कुरा आयो, सचिवहरू रुष्ट छन् कुलिङ पिरियड राखिसकेपछि।
हामी एकदमै नजिकबाट हेरिरहेका छौँ यसलाई। हजुर, कर्मचारी संयन्त्र राष्ट्रको ढुकुटीबाट, जनताले, ट्याक्स पेयर जनताले तिरेको करबाट सञ्चालित त्यो ढुकुटीबाट तलब खाने राष्ट्रसेवक कर्मचारीहरू हुन् र उनीहरूको क्षमता, उनीहरूको योगदान, उनीहरू बहाल पदमा बहाल रहँदासम्म यो राष्ट्रको लागि उनीहरूले गर्नुपर्ने योगदान हो। जब वर्षौँसम्म त्यो जिम्मेवारीमा पदमा रहँदै गर्दाखेरि उनीहरूले दिन सक्ने कुराहरू त्यहाँ दिन नसकेर बाहिर गएर दिन सकिने मात्र कुरा हुन्छ भने यसलाई सोच्नुपर्छ नि राज्यले, होइन र? र त्यसपछि राज्यको लागि आवश्यक पर्दै गर्दाखेरि उपयोग गर्नुपर्ने त्यो जनशक्तिलाई त्यो कुलिङ पिरियड राख्दै गर्दाखेरि यसले हुने अहिलेसम्म भएको विकृति विसङ्गतिलाई अन्त्य गर्नको लागि पनि कुलिङ पिरियड चाहिन्छ भन्ने कुरा हो। मेरो रिजर्भेसन समयको कुरा हुनसक्छ, यो 1 वर्ष या 2 वर्ष भन्ने कुरामा विवाद छ। न्यूनतम 1 वर्ष भए पनि यो हुनुपर्छ भनेर सबैले महसुस गरेको हो। स्वयं कर्मचारी साथीहरूबाटै यो सुझाव आएको पनि हो। तर अब यतिखेर केही कर्मचारी साथीहरूलाई यो कुरा मन नपरेको हुनसक्छ अथवा उहाँहरूलाई करदाताले तिरेको करबाट प्राप्त गरेको यो सेवा कति चाँडो टुङ्ग्याइन्छ र अनि त्यसपछि दात्री निकाय अथवा अरू अन्त कहीँ गएर अनि त्यसपछि आफ्नो एक्सपर्टिज यहाँ प्राप्त गरेको एक्सपर्टिजको आधारमा अन्त गएर महँगो तलब खान पाइन्छ। त्यसपछि अनि त्यहाँ बसेर फेरि राष्ट्रिय नीतिलाई इन्फ्लुएन्स गर्ने गरी काम गर्न सकिन्छ भन्ने पाटोबाट बेसी अभिप्रेरित भएको देखिन्छ। होइन भने साँच्चै राष्ट्रप्रेमी नागरिकले, यो देश बनाउँछु भन्ने नागरिकले आफू पदमा बहाल रहँदै गर्दाखेरि किन काम गर्न सक्दैन र किन दात्री निकायमा गएर मात्र आफ्नो क्षमता देखाउन सकिन्छ भनेर प्रस्तुत हुन्छ। यो प्रश्न एकदमै उठेको र यो कर्मचारी संयन्त्रबाटै उठेको प्रश्न भएको हुँदा यसलाई हामीले एकदमै जायज रूपमा लिएका छौँ र कुलिङ पिरियडको कुरा राखिएको हो। यसले समग्र नेपालको ब्युरोक्रेसीलाई सुधार गर्नको लागि र ब्युरोक्रेसीको मेन्टालिटी सुधार गर्नको लागि यसले मद्दत पुर्याउँछ भन्ने पाटोमा
होइन, कुलिङ पिरियड चाहिन्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ, तर सचिवहरूले मानेनन् क्या, उनीहरूले विरोध गरेका छन्।
मैले भने त किन मान्नु भएन, कसरी मान्नु भएन, उनको बुझाइ के हो भन्ने कुरामा त उहाँहरूले राख्नु होला नि त आफ्नो लजिक, होइन र? होइन भने त
त्यसो भए तपाईँ कुलिङ पिरियडको पक्षमा हुनुहुन्छ, कुलिङ पिरियड चाहिन्छ,
ल मेकरहरूले कानुन बनाउनेहरूले सर्वपक्षीय संवादपछि, सर्वपक्षीय छलफलपछि तय गरेका धारणाहरूलाई सचिवहरूले नमान्नुपर्ने कारण के हो त? ल भन्नुहोस् न त, के हो? उहाँहरू वर्षौँसम्म, जति वर्ष उहाँहरूको उमेर हदले प्राप्त गर्छ, जति वर्षसम्म उहाँहरूले जागिर खानुपर्ने हो, त्यो समयसम्म जागिर खाइसकेपछि त्यतिखेरसम्म उहाँहरूले गर्न नसकेको योगदान के हुनसक्छ, त्यसपछि उहाँहरू गर्न चाहनुहुन्छ? यो प्रश्न एकचोटि सचिवज्यूहरूलाई सोधिदिनुहोस् न हजुरले। ल ऋषिजी,
यसबारे म फेरि पनि कुरा गरौँला। तपाईँले समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you so much,
ऋषिजी यहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रा आवाज जनतामा पुर्याइदिने प्रयास गर्नुहुन्छ, यसपछि हामी कृतज्ञ छौँ यहाँसँग। हवस्, धन्यवाद।
thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।